आज घर गएर छातीमा हात लगाएर एकछिन खुब आनन्दले चिन्तन गर्नुहोस्, यदि म मरे भने यो जगतमा मलाई स्मृति गर्लान् कि नगर्लान्? म मरे भने मेरो मृत्यु पछाडि रुने मान्छे होलान् कि नहोलान्? एकचोटि सबैले मनन गरौँ, एकचोटि सबैले आफैले आफैलाई गएर चिन्तन गरौँ र प्रश्न गरौँ, म मरे भने यो जगतमा मेरो मृत्यु पछाडि कल्पिनेहरू होलान् कि नहोलान्? यो जीवनमा हामीले गरेको कर्मले हाम्रो मृत्यु पछाडि पनि अमर बनाउन सक्यो भने मात्रै हाम्रो जीवन सार्थक हुन्छ सज्जन। नत्र यो जगतमा हर कोहीको जन्म हुन्छ, जन्मसँगै हरेक कोही मृत्यु वरण गरेर जान्छन्। त्यसैले हामीले मृत्यु पश्चात पनि अमर बनाउने भनेकै यस्तै पवित्र कर्म गरेर हो। एउटा सानो छोटो दृष्टान्त यहाँहरूलाई बताउँछु, यहाँहरू सबैजनालाई, त्यस पछाडि भने अगाडि हामी आरती गर्नेछौँ। जय बोलो भागवत भगवानको, भक्तवत्सल भगवानको, आनन्दकन्द भगवान। चन्द्रजीलाई विशेष बाँसुरीको सुन्दर ब्याकग्राउन्ड दिनुहोला। र यति बेला एउटा छाता र मोबाइल भेटिएको छ, कसैको हो भने कृपया यो ग्रहण गरिदिनु होला र उहाँलाई पहिचान गरेर लिएर जानुहोला। छाता लिएर जानुभएछ, मोबाइल छोडिदिनु भएछ। ल, कि छुटेछ, साटेर जानुभएछ, ल बर्बाद भयो। जय बोलो भागवत भगवानको, आनन्दकन्द भगवानको। ल, सबैजना सम्पूर्ण।